नमस्ते, आज हामी शाखा अधिकृत नायब सुब्बा खरिदार प्रदेश लोकसेवा ब्याङ्किङ तथा संस्थान विशेष लोकसेवा आयोग क्रिएटिभ क्लास युट्युब च्यानलमा छौँ। हरेक दिन नयाँ ज्ञान भन्ने अभिप्रायका साथ आज हामी विपद् व्यवस्थापन अथवा डिजास्टर म्यानेजमेन्ट विषयमा केही छलफल गर्दैछौँ। यसभन्दा अगाडि तपाईँहरूले लोकसेवा आयोग creative class YouTube channel subscribe गर्नुभएको छैन भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हामी विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छौँ। सर्वप्रथम त हामीले यो जुन डिजास्टर म्यानेजमेन्ट छ, यो डिजास्टर म्यानेजमेन्ट विपद् व्यवस्थापनको विषयवस्तुमा केही जानकारी हुनु आवश्यक छ। यसमा विपद् जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनुसार कुनै स्थानमा आपत्कालीन अवस्था सिर्जना भई जनधनको क्षतीका साथै जीवनयापन र वातावरणमा प्रतिकूल असर पर्नु नै विपद् हो भनेर हामीले विपदलाई सर्वप्रथम परिभाषित गर्न सक्छौँ। त्यसैगरी प्राकृतिक वा मानवीय रूपमा घटित विपदका घटनाहरूबाट क्षतिको रोकथाम गर्ने वा क्षति कम गर्ने, घटना घटिसकेपछि उद्धार गर्नुका साथै पीडित जीवनयापनको पुनर्वास, पीडितहरूको जीवनयापनको पुनर्वास, पुनर्स्थापन र विकास सम्मका सबै कार्यको व्यवस्थापनलाई विपद् व्यवस्थापन भनिन्छ भनेर विपद् व्यवस्थापनलाई परिभाषित गर्न सक्छौँ। त्यसैगरी यस अन्तर्गत जोखिम न्यूनीकरणदेखि विपद् प्रतिकार्य हुँदै विपद् पुनर्लाभसम्मका क्रियाकलापहरू पर्दछन् भनेर हामीले विपद् व्यवस्थापनलाई चाहिँ केही छलफल गर्न सक्छौँ। त्यसै गरी विपद् व्यवस्थापनलाई प्रभावकारी बनाउन ध्यान दिनुपर्ने पक्षहरू भनेर हामीले यसमा ध्यान दिनुपर्ने पक्षहरू उल्लेख गर्न सक्छौँ। पहिलो कुरा कानुनी पक्षमा ध्यान दिनुपर्दछ। यसमा कानुनसँग सम्बन्धित विषयवस्तुहरू रहन्छन्। दोस्रो सङ्गठनात्मक पक्षमा, त्यसपछि ज्ञानशीपसँग सम्बन्धित विषयवस्तु अथवा ज्ञानशीपसँग सम्बन्धित पक्षमा हामीले ध्यान दिनुपर्दछ। त्यसै गरी यसमा ज्ञानशीपसँग सम्बन्धित पक्षमा चाहिँ सङ्कटको पूर्वानुमान, क्षमता विकास गर्ने, पूर्व तयारीका लागि क्षमता विकास गर्ने, हैन, संस्थागत र मानवीय क्षमता विकास गर्ने लगायत अब तालिम तथा क्षमता विकासमा जोड दिने, विशेषज्ञता प्रयोग गर्ने जस्ता विषयवस्तुहरू चाहिँ यो ज्ञानशीपसँग सम्बन्धित पक्षमा पर्दछ। त्यसै गरी अर्को छ स्रोत साधन, जस्तो नेतृत्व विकासमा जोड दिने, रणनीतिक व्यवस्थापनतर्फ उन्मुख हुने र समूह निर्माण, अधिकार प्रत्यायोजनको पुनर्संरचना निर्माण गर्ने जस्ता विषयवस्तु चाहिँ स्रोत साधन अन्तर्गत पर्दछन् भने सूचना र समन्वय, जनचासो र जनसहभागिता, अन्तराष्ट्रिय सहयोग आदि विषयवस्तुमा जस्तो कि सूचना र समन्वयमा अनावश्यक हल्ला रोक्न, सङ्कटका विषयमा आधिकारिक सूचना दिने, प्रणालीको विकास गर्ने, जिम्मेवारीपूर्ण कार्यटोली निर्माण गर्ने, अब जस्तो सङ्कटका विषयमा परामर्शदाताको सल्लाह लिने, सरकारवालाहरूसँग अनुभव आदान प्रदान गर्ने, त्यसै गरी कार्ययोजना निर्माण, जिम्मेवारी बाँडफाँड, साधनको व्यवस्थापन, सहभागिता, सहकारी र साझेदारीमा जोड दिने जस्ता विषयवस्तुहरू पर्दछन् यो जनचासो अथवा जनसहभागितामा भने। अन्तर्राष्ट्रिय सहयोगमा चाहिँ अन्तर्राष्ट्रिय समुदायसँग कूटनीतिक पहलबाट विपद् व्यवस्थापनलाई आवश्यक सहयोग लिने, विपद् सिर्जना हुने बित्तिकै कार्यक्षेत्रमा खटिने, उद्धार कार्य तत्काल सञ्चालन गर्ने, विपदको अवस्थामा निर्माण कार्य, दीर्घकालीन असरका विषयमा समेत ध्यान दिने लगायतका विषयवस्तुहरू यसमा पर्छन्। विपद अनि सङ्कट प्राकृतिक र मानवीय कारणले सिर्जित समस्या हो। सङ्कटको नकारात्मक परिणामको अवस्था विपद हो भनेर पनि हामीले यस विपदलाई चाहिँ थप इलाबोरेट गर्न सक्छौँ। त्यसै गरी हाम्रो यो विपद् व्यवस्था के अरे विपद् र विपद् व्यवस्थापन पछाडि सङ्कट र विपदमा केही डिबेट अथवा केही भिन्नता रहन सक्छन्, यसलाई क्लियर हुन जरुरी छ। सर्वप्रथम सङ्कट भनेको चाहिँ अनिश्चित र अनपेक्षित रूपमा उत्पन्न भएको खतरनाक र गम्भीर परिस्थिति हो भनेर हामीले सङ्कटलाई परिभाषित गर्न सक्छौँ। त्यसै गरी यो आफ्नो नियन्त्रण वा र काबु बाहिरको परिस्थितिलाई जनाउँछ, यसले नियमित काममा अवरोध पुर्याउँछ भनेर हामीले सङ्कट र विपदलाई परिभाषित गर्न सक्छौँ। त्यसै गरी विपद् र सङ्कट बिचमा देखिएको भिन्नता भनेर थोरै हामीले क्ल्यारिफाई गर्दाखेरि सङ्कट अनपेक्षित र सानो क्षेत्रमा देखिन्छ भने विपद व्यापक क्षेत्र र तहमा देखिन्छ भनेर थोरै क्ल्यारिफाई गर्न सक्छौँ। त्यसै गरी सबै सङ्कट विपद होइन, सङ्कट विपदको परिणाम हुन सक्छ। अनि त्यसै गरी सङ्कट नियन्त्रण गर्न तुलनात्मक रूपमा सहज तर विपद तत्कालीन, आकस्मिक र पूर्वानुमान गर्न कठिन हुने लगायतको विषयवस्तु रहन्छ। त्यसै गरी सङ्कटलाई सहज के अरे सजगता अपनाए हुन नदिन सकिने तर विपद रोक्न नसकिने, क्षति कम गर्न मात्र सम्भव हुने भनेर हामीले विपद र सङ्कटलाई चाहिँ थोरै क्ल्यारिफाई गर्न सक्छौँ। त्यस पछाडि हाम्रो यो सङ्कट र विपदमा चाहिँ यो विपद् व्यवस्थापनका समस्याहरू के कस्तो रहेको छ नेपालको विपद् व्यवस्थापनका भन्ने विषयवस्तुमा केही जानकारी हुनु जरुरी छ। यसमा हामीले भौगोलिक विकटता हुनु, अब नेपाल जस्तो विकासोन्मुख देशको अथवा नेपाल जस्तो एउटा भौगोलिक विविधता भएको देशको कारणले गर्दा यथेष्ट मात्रामा पूर्वाधार विकास नभएको कारणले गर्दा यहाँ भौगोलिक विकटता छ। उच्च जनसङ्ख्या वृद्धि, गरिबी र अशिक्षा, विकासमा वातावरणीय पक्षको अध्ययन नहुनु, जनचेतना न्यून हुनु तथा प्रविधिको उचित उपयोग नहुनु, पुराना नीति र कमजोर संस्थागत संरचना रहनु, औद्योगिक तथा सामाजिक अशान्त कायम रहनु जस्ता विषयवस्तु चाहिँ समस्या रहेको छ। त्यसै गरी राज्यको प्राथमिकतामा नपर्नु, अर्ली वार्निङ सिस्टम अर्निङ भएछ, अर्ली वार्निङ सिस्टम नभएको, स्रोत साधन कम छ, स्किल्ड मेन पावरको कमी हुनु, प्रकोप सम्भाव्य क्षेत्रको पहिचान नहुनु, climate change forecast, prevention, preparedness, recovery plan, disaster prone zone, IEE, EIA, proactive reactiveness र DMAS जस्ता पक्षमा ध्यान नदिनु चाहिँ विपद् व्यवस्थापनका समस्याहरू रहेका छन् भनेर हामीले विपद् व्यवस्थापनका समस्यालाई चाहिँ प्रस्तुत गर्न सक्छौँ। त्यसै गरी विपद् र सङ्कट न्यूनीकरणका उपायहरूमा चाहिँ विपद् जोखिम तथा न्यूनीकरणको विषयलाई क्रस कटिङ इस्युको रूपमा सबै विकासको नीतिहरूमा समाहित गर्ने र सो अनुसार कार्यान्वयनमा जानुपर्ने भनेर हामीले पहिलो पोइन्टमा लेख्न सक्छौँ। त्यसै गरी विपद् व्यवस्थापनका लागि पर्याप्त बजेटको व्यवस्था गर्ने र दक्ष जनशक्तिको निर्माण गर्ने, तहगत सरकारको भूमिकालाई ऐन र नीतिहरूमा भएका व्यवस्थापनलाई कार्यान्वयनमा ल्याउने, विशेष गरी स्थानीय स्तरको भूमिका र क्षमतालाई विस्तार गर्ने, भू उपयोग ऐन र भवन संहिताको कडाइका साथ कार्यान्वयन गर्ने, समुदायमा आधारित विपद् व्यवस्थापनलाई प्रवर्धन गर्दै स्थानीय सिप र प्रविधिको विकास र प्रयोगमा जोड दिने, पूर्वाधार निर्माण गर्दा विपद् जोखिमलाई जोखिमको विश्लेषण अनिवार्य गर्ने लगायतका विषयवस्तु चाहिँ यस विपद् जोखिम न्यूनीकरण अथवा समस्याका उपायहरूमा चाहिँ उल्लेख गर्न सक्छौँ। त्यसै गरी विपद् जोखिम तथा न्यूनीकरणका क्षेत्रमा गरिएका कार्यहरूको नियमित अनुगमन र मूल्याङ्कन गर्ने, डिजास्टर रेस्क्यु फोर्स गठन गर्ने, विपद् जोखिम न्यूनीकरणको क्षेत्रमा प्राज्ञिक सहकार्य गर्दै यसको जुन सहकार्य गर्दै अध्ययन अनुसन्धानलाई चाहिँ जोड दिने भनेर हामीले विपद् तथा सङ्कट न्यूनीकरण उपायहरू अवलम्बन गर्न सक्छौँ। अब यसमा हामीले नेपालमा विपद् व्यवस्थापन सम्बन्धी व्यवस्था के कस्तो रहेको छ भनेर जान्न जरुरी छ। यसमा संविधानको धारा 124 मा आकस्मिक कोषको व्यवस्था रहेको र प्रकोप तथा विपदको समयमा कोषबाट द्रव्य झिक्न सक्ने व्यवस्था भएको तथा चालु आवधिक योजनाले विपद् व्यवस्थापन रणनीति तय तथा कार्यक्रम बनाएको र ह्युगो फ्रेमवर्कमा चाहिँ नेपालले प्रतिबद्धता जनाएको यो अन्तर्राष्ट्रिय फ्रेमवर्क जस अन्तर्गत चाहिँ विपद् जोखिम न्यूनीकरण, पूर्वाधार विकास होइन, दिगो विकास लगायतका विषयवस्तुमा चाहिँ ह्युगो आधारित रहेको छ, जसमा चाहिँ नेपालले प्रतिबद्धता जनाएको भनेर हामीले विपद् व्यवस्थापन सम्बन्धी व्यवस्थामा उल्लेख गर्न सक्छौँ। त्यसै गरी विपदजन्य सङ्कट समाधानका लागि दैवी प्रकोप उद्धार ऐन 2039 कार्यान्वयनमा रहेको, विपद् व्यवस्थापनका लागि संरचना तयार गरेको जसमा गृह मन्त्रालयले केन्द्रीय संरचनाको नेतृत्व गरेको र विपदजन्य सङ्कट समाधानका लागि दैवी प्रकोप उद्धार ऐन 2039 कार्यान्वयनमा रहेको, विपद व्यवस्थापनका लागि संरचना तयार गरेको जसमा यो भइसक्यो। त्यसै गरी प्रदेश, जिल्ला तथा स्थानीय तहमा विपद् व्यवस्थापन संयन्त्र बनेको, इसिमोट लगायतका निकायबाट जोखिमयुक्त तालहरूको अध्ययन भएको, भवन संहिता बनेको, ठुला आयोजना बन्नु पूर्व EIA हुने गरेको, संविधानको धारा 51 मा सन्तुलित वातावरण अनुकूल गुणस्तरीय तथा दिगो रूपमा भौतिक पूर्वाधारको विकास गर्ने नीति अङ्गीकार गरेको भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी चालु योजना तथा बजेटले बाह्य तथा आन्तरिक जोखिम व्यवस्थापनको रणनीति र कार्यनीति तय गरेको भनेर हामीले यसमा थप गर्न सक्छौँ। साथसाथै यसमा कानुनी व्यवस्थाहरू अथवा त्यही व्यवस्थामा थप गरेर हामीले विपद् जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 ले चाहिँ विपद् जोखिम न्यूनीकरण अथवा व्यवस्थापनको विषयमा प्रबन्ध गरेको। त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074, अत्यावश्यक सेवा सञ्चालन ऐन 2014, विपदजन्य सङ्कट समाधानका लागि दैविक प्रकोप उद्धार ऐन 2039, स्थानीय प्रशासन ऐन 2028, वातावरण संरक्षण ऐन 2076, भवन ऐन 2064, राष्ट्रिय भवन संहिता 2060, विपद पूर्व तयारी तथा प्रतिकार योजना 2073 आदि व्यवस्था रहेका छन् र सोही अनुसार संरचनागत व्यवस्था भई कार्यान्वयनमा रहेको छ भनेर हामीले यो नेपालमा विपद् व्यवस्थापन सम्बन्धी व्यवस्था अथवा कानुनी व्यवस्थाहरूलाई चाहिँ उल्लेख गर्न सक्छौँ। त्यसै गरी अत दिगो के अरे आगो लागेपछि कुवा खन्ने प्रवृत्तिले सङ्कट तथा विपद् व्यवस्थापनमा प्रभावकारिता हासिल गर्न सकिन्न। तसर्थ विपद उत्थानशील समाज निर्माणको लागि समय सापेक्ष कानुन कार्यविधि र कार्यशैली सहितको प्रयोग प्रणाली आवश्यक छ अथवा प्रयोग प्रणालीको विकास आवश्यक छ भनेर हामीले उल्लेख गर्न सक्छौँ। धन्यवाद साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईहरूले लोकसेवा आयोग creative class YouTube channel subscribe गर्नुभएको छैन भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला र आगामी भिडियोमा भेट्ने बाचासहित आज हामी बिदा हुन चाहन्छौँ। हस्, नमस्ते।